जय मसीह एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो फुड च्यानलमा। साथीहरूलाई आज पनि मैले लोकल भाले लिएर हामी चाहिँ यसको लागि कोदोको ढिँडो अनि भात अनि लोकलको झोल बनाएर खाने प्रोग्राम गरिरहेका छौँ। मैले यसलाई पोलेर अनि ठिक्क बनाइसकेको छु। अब यसलाई काट्नेछौँ। काटेर यसलाई चाहिँ सिटी लगाएर अनि त्यसपछि यसको मिठो झोल तयार पार्नेछौँ। अनि तपाईहरुको माझ म फेरि लिएर खाना आउनेछु। हेर्नुहोस्, पोलेर यस्तो राम्रो देखिएको छ। यसलाई चाहिँ म अब मजाले काट्नेछु। हस् साथीहरू, मैले चाहिँ अब यसलाई पोलेर अनि त्यसपछि धोएर मजाले काटेर अब प्लेटमा राखेको छु। अब यो चाहिँ मासु अब पाक्नको लागि रेडीमा छ है। हेर्नुहोस् त कति राम्रो देखिएको छ, छालासँगको पोलेको मासु। अनि यो पोलेको फ्लेभर यस्तो मनपर्छ कि मलाई, तपाईहरुलाई कस्तो हुन्छ, कस्तो मनपर्छ कि पर्दैन कमेन्ट गरिदिनुहोस् है त। अनि त्यही भएर मैले पोल्ने गर्छु हरेकचोटि यो मासुलाई। आगो छैन, ग्यासमै पोलिदिन्छु मैले चाहिँ। लोकल भालेको मासु कस्तो राम्रो पोलेको राम्रो देखिएको छ। अब यसलाई चाहिँ मैले पकाउने छु। पकाएको पनि तपाईहरुलाई भिडियोहरू देखाउने छु है त। साथीहरू, मैले चाहिँ अब यो मासुको लागि तयार पारिरहेको छु। यसमा लिएको छु जिरा अनि यो चाहिँ धनिया अनि त्यसपछि टिमुर अनि यसमा चाहिँ यो हरियो खुर्सानी अनि लसुन अनि अदुवा। यसलाई चाहिँ मैले मजाले यसलाई चाहिँ पिन्ने छु। अनि पिनेर चाहिँ हामी नेपाली गाउँले स्टाइल, टिपिकल स्टाइलमा चाहिँ हामी चाहिँ यो रेसिपीलाई बनाएर खानेछौँ। विदेशमा अब कुट्नको लागि यो कटिङ बोर्ड युज गरिरहेका छौँ हामीले। के गर्नु छैन, विदेशमा नेपालको जस्तो हुँदैन, अब त्यही भएर। साथीहरू, मैले अब यो मासु पकाउनको लागि एउटा 2 लिटरको कुकर लिएको छु। यसलाई चाहिँ हिट गर्न राखिसकेको थिएँ, यो हिट भइसकेको छ। अनि मैले यसको लागि मस्टर्ड ओइल लिएको छु, तोरीको तेल हैन। म यसलाई चाहिँ अब लगाउने छु। यस, ओके। अब मासु हामीले चाहिँ धोएर रेडी गरेका छौँ। साथीहरू, तेल गरम भइसकेको छ। यसमा म मेथी अनि जिरा पुर्याउने छु। त्यसपछि मैले एउटा काटेर राखेको प्याज यहाँ म लगाउँदैछु। अब यसलाई मजाले मिक्स गर्नेछौँ। साथीहरू, अब प्याज अलमोस्ट पाकिसक्यो। अब यसमा चाहिँ म मासु लगाउँदैछु। हेर्नुहोस् कति राम्रो भएको छ मासु। अनि यो मासुलाई मजाले यसमा 4-5 सिटी सुई सुई सिटी मारेर यसलाई मैले आज यति झोल मासु खाने सोचिरहेको छु कि। साथीहरू, मासु परक परक भुटेर मजाको देखिएको छ हैन। अब यसमा चाहिँ अब मैले मसलाहरू एड गर्नेछु। यसमा चाहिँ अघि कुटेर राखेको अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट यहाँ लगाउने छु। भयो। यसमा लगाउने छु म चाहिँ बेसार, मसाला, नुन अघि पनि मैले हालेको छु। यसलाई चाहिँ म मजाले मसाला अनि हरू मजाले मिक्स गर्नेछु। अनि मसालाले मासुलाई मजाले पकाउनेछ। साथीहरू, मैले एउटा टमाटर लिएको छु। यसमा चाहिँ काटेर रेडी गरेको छु। यसलाई म अब लगाउने छु।
टमाटर लगाइकन मैले मजाले चलाइसकेको छु। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो देखिएको छ। अब म केही समय वेट गर्नेछु अनि त्यसपछि पानी एड गरेर अनि म सिटीको लागि ढक्कन लगाइदिनेछु। साथीहरू, अब चाहिँ यो अलमोस्ट पाकिसकेको छ। मैले यसमा चाहिँ वाटर, पानी लगाउनेछु। पानी ल, मैले यसमा चाहिँ पानी लगाइसकेँ। अब यसलाई चाहिँ सिटी लगाउनको लागि ढक्कनले ढाकेर आधा घन्टा हामी फेरि पकाउनेछौँ यसलाई है त। साथीहरू, अब चाहिँ सिटी लागिसकेको छ। अब अलमोस्ट अब पाकिसक्यो। पानी उम्लिसकेको भएको भएर हामी चाहिँ अब यहाँ पिठो लगाउँदैछौँ। पिठो लगाएर अब म यो सुरु गर्दैछु ढिँडो बनाउनलाई। अब ढिँडो कस्तो बन्छ अब हेरौँ। त्यति एक्सपिरियन्सवाला चाहिँ म पनि होइन, बनाउँदै गर्दा अब कस्तो बन्छ हेरौँ। रहरले मात्रै नचल्ने रहेछ जीवन साथीहरू, रहरसँगै कर्म पनि गर्नुपर्ने रहेछ। कर्म भनेको फिजिकली वर्क के। अब यसमा अझै थप्नुपर्ने देखियो पिठो। ओ my God, भइसकेको जस्तो मलाई लागिरहेको छ। यो ग्यास चाहिँ हल्का कम्ती गरौँ कि क्या हो। अनि यसरी मस्कै मस्कै ढिँडोलाई चाहिँ बनाउँदा धेरै मिठो हुने गर्छ। वाउ, यो चाहिँ राम्रो देखिएको छ, खाउँ खाउँ जस्तो भइसक्यो अहिलेबाट। राम्रो भएको छ हेर्नुहोस्। गरौँ न। साथीहरू, अलमोस्ट ढिँडो चाहिँ रेडी भयो खानाको लागि। अब हामी चाहिँ यसलाई थालमा लगाउनेछौँ अनि खानेछौँ, किनकि हामी भोक पनि लागेको छ, हामी एक्साइटेड छौँ यो लोकल मासु अनि ढिँडो खानालाई। अब हामी थप कुराहरू सबै हामी भिडियोबाटै तपाईँहरूलाई देखाउनेछौँ। धन्यवाद। साथीहरू, मासु पाकेर रेडी भएको छ। अब हामी चाहिँ बोलमा लगाउँदैछौँ।